आदरणीय मित्रहरू, फेरि पनि तपाईलाई डिस्प्ले नेपाल युट्युब च्यानलमा स्वागत छ। मित्रहरू, तपाईले यस भिडियो मार्फत अहिले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सम्बन्धीका महत्त्वपूर्ण प्रश्नहरू लगभग तपाईँले 200 को हाराहारीमा महत्त्वपूर्ण प्रश्नहरूको उत्तर पाउनुहुन्छ। तसर्थ तपाईलाई अहिलेसम्म लगभग अनलाइनमा लोकसेवा आयोग सम्बन्धीका पुलिस, सेना, त्यस्तै महिला, खरदार, सुब्बा लगायतका लगभग 900 भन्दा माथि भिडियोहरू अपलोड भइसकेका छन्। त तपाईँले अहिले हालसम्म कस्तो खालको भिडियोहरू तपाईँलाई उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला। तलको अब हामी विषयवस्तुतिर नै। तपाईँले देखिराख्नु भएको छ दक्षिण एसियाली सहयोग सङ्गठन सार्क सम्बन्धी। तपाईँले सबभन्दा पहिले त प्रश्नको विषयवस्तुको बारेमा थाहा पाउनु जरुरी हुन्छ। त्यसले छ सार्क स्थापनाका उद्देश्य के हुन् भनेको छ। सार्क स्थापनाका उद्देश्यहरू तपाईँलाई के हुन् त भन्ने छ भन्दा जुन छ तपाईँलाई कमा दक्षिण एसियाका जनताको कल्याण, अभिवृद्धि र जीवनस्तरमा सुधार गर्ने रहेको छ। त्यस्तै रहेको छ खमा तपाईँको यस क्षेत्रको आर्थिक, सामाजिक र सांस्कृतिक विकास गर्नु। त्यस्तै तपाईँको गमा राखेको छ आर्थिक, सामाजिक, सांस्कृतिक, प्राविधिक र वैज्ञानिक क्षेत्रमा सक्रिय सहयोग र पारस्परिक सहायता अभिवृद्धि गर्ने सार्क स्थापनाका उद्देश्य रहेका छन् भने यसमा चाहिँ माथिका सबै हुन् भनिएको छ। त्यस्तै तपाईँलाई अर्को रहेको छ सार्क सिद्धान्त कुन हो भनिएको छ। सार्क सिद्धान्तहरूमा तपाईँलाई अप्सन दिएको छ। कमा भनेको छ यस्ता सहयोगहरू सार्वभौमिक समानता, प्रादेशिक अखण्डता, राजनैतिक स्वतन्त्रता र असंलग्नताका सिद्धान्तमा आधारित हुने भनिएको छ। असंलग्नता आधार कुनै त्यस्तो राजनीति हुन्छ नि अर्का देशमा हस्तक्षेप नगर्ने भन्न खोजिएको। त्यसो खमा यस्ता सहयोगहरू द्वैत र बौद्ध राष्ट्रिय सहयोगको सट्टामा हुने छैनन्, बरु तिनीहरूको पूरकको रूपमा हुनेछन् भनिएको छ। द्वैत भनेको कतै पक्ष गर्ने होइन, तर दुई किसिमको व्यवहार गर्ने भनेको होइन, बहुराष्ट्रिय हुनेछन् भनिएको छ। त्यस्तै रहेको छ गमा छ यस्ता सहयोगहरू दुई वा बहुराष्ट्रिय बीचमा आपसी बन्धनसहित मिल्दाजुल्दा हुनेछन् भनेको छ भने यी सबै के छन् माथिका यो पनि सबै भनेको छ। यसमा खमा भनेको छ द्वैत वा बहुराष्ट्रिय दुई वा दुईभन्दा बढी भनेको यसहरू त मैले द्वैत जस्तो लाग्यो, द्वैत लेखाएर रहेछ यसमा त उच्चारण गरेको छ। दुई वा दुईभन्दा धेरैवटा राष्ट्रहरूको सँग चाहिँ सहयोगको साटासाट सहयोगको सट्टामा हुने छैन, बरु तिनीहरूको पूरकको रूपमा हुनेछ भनेको छ होइन। सहयोग चाहिँ त्यसरी भनेको छ। त्यसमा इम्पोर्टेन्ट मात्र लगाएको छ, तपाईँले बाँकी आफैले पढ्न सक्नुहुन्छ। मैले भने त्यसरी बङ्गलादेशले निर्यात गर्ने वस्तुहरू के के हुन् भन्छ। बङ्गलादेशले निर्यात गर्ने वस्तुहरू चाहिँ रहेका छन् छाला र चिया निर्यात गर्ने गर्छ यसले। त्यस्तै अर्को रहेको छ तपाईँको लागि क्षेत्रफलको हिसाबले सबभन्दा सानो सार्क राष्ट्र कुन हो भन्छ। क्षेत्रफलको हिसाबले सबभन्दा सानो सार्क राष्ट्र रहेको छ श्रीलङ्का। त्यस्तो अर्को पूर्वको मोती भन्नाले कुन देशलाई चिनाउँछ भन्नेमा रहेको छ पूर्वको मोती भनेर चिनिने चाहिँ मालदिप्स रहेको छ सार्क राष्ट्रभित्र। त्यस्तै तपाईँलाई मैले आफूलाई महत्त्वपूर्ण लागेका प्रश्नहरूको मात्रै भन्ने गरेको छु। तपाईँले महत्त्वपूर्ण लाग्छ भने भिडियोलाई ब्रेक गरेर तपाईँले पढ्न सक्नुहुन्छ। त्यस्तै रहेको छ सार्क सचिवको नियुक्तिका आधारहरू के के हुन् भन्छ। सार्क सचिवको नियुक्तिका आधारहरू के के हुन् भन्ने रहेको छ। त्यसमा राखेको छ कमा भनिएको छ मन्त्री परिषदद्वारा वर्णानुक्रम अनुसार पालो पालो गरी 2 वर्षका लागि मनोनित हुने भनेको छ। वर्णानुक्रम एबिसिडीको अनुसार भनेको। त्यस्तै खमा छ निज सदस्य राष्ट्रले मनोनित गरेको व्यक्ति भने त्यो राष्ट्रले नै चुन्ने भन्ने नै सार्क महासचिवको लागि। त्यस्तै छ गमा छ निजको दर्ता राजदूत स्तरीय हुनेछ भनेको छैन, दर्जा राजदूत बराबर हुने भनेको छ भने यो पनि माथिको सबै हो। त्यस्तै अर्को रहेको छ सार्क महासचिवका कार्यहरू देखाएका मध्ये कुन हो भन्ने छ। सार्क महासचिवका कार्यहरू देखाएका मध्ये के हुन् त भन्दाखेरि कमा भनेको छ सार्क गतिविधिमा समन्वय ल्याउनु, खमा भनेको छ कार्ययोजना कार्यान्वयन गर्नु, गमा भनेको छ बैठकको आयोजना र सार्क तथा अन्य अन्तर्राष्ट्रिय सङ्गठनहरूको बीच सम्बन्ध राख्नु हो भने यसो पनि घमा चाहिँ माथिको सबै भन्ने हुन्छ। त्यसै तपाईँले अन्य विषयवस्तु यसरी चाहिँ पढ्दै जानुहुनेछ। र अर्को रहेको छ सार्क कार्यक्रम समिति। सार्क कार्यक्रम समिति the programming कमिटीको कार्यहरू देखाएका मध्ये कुन हो भन्छ। प्रोग्रामिङ कार्यमध्ये यसमा छ कमा तपाईँलाई भनेको छ।
स्थानीय समितिको बैठकलाई सघाउ हुने गरी सचिवालयको बजेट तयार गर्नु भन्ने छ एउटा। त्यस्तै अर्को राखेको छ कार्यक्रम अवधिको निर्धारण गर्नु छ। त्यस्तै गमा छ स्थायी समितिको निर्देशनमा अन्य आवश्यक कार्यहरू गर्नु भनेको छ भने यो पनि माथिको सबै हो। यसले उनले कसले त भन्दाखेरि सार्क कार्य समितिले गर्ने कामहरू हुन्। त्यस्तै अर्को छ तपाईँलाई प्रश्न दिएको सार्क प्राविधिक समिति टेक्निकल कमिटीको कार्यहरू देखाएको मध्ये कुन हो भनेको छ। प्राविधिक समितिले के गर्छ त भन्दा सार्कमा आइपिए अन्तर्गत योजना निर्माण गर्नु, आइपिए अन्तर्गतका योजना निर्माण गर्नु। खमा छ योजना तर्जुमा कार्यान्वयन समन्वय र समीक्षा एवं मूल्याङ्कन गर्नु रहेको छ। त्यस्तै गमा छ प्रतिवेदन तयार गरी स्थायी समितिमा पेश गर्नु रहेको छ भने यसमा पनि माथिको सबै भन्ने रहेको छ। त्यस्तै अर्को रहेको छ तपाईँको शान्ति विकास, गरिबी निवारण र क्षेत्रीय सहयोगका दिशामा विशेष योगदान दिने व्यक्ति र संस्थालाई सार्क पुरस्कार प्रदान गर्ने निर्णय कुन सार्क सम्मेलनले गरेको थियो त भन्दाखेरि यस्तो गर्ने सार्क यो शान्ति गरिबी अनि शान्ति विकास गरिबी क्षेत्रीय भन्नेवाला चाहिँ 12औंले गरेको थियो। त्यस्तो तपाईँले बाँकी अन्य यस्तै पढ्दै जानुहुन्छ। विश्वको दोस्रो सर्वोच्च शिखर माउन्ट K2, Mount K2 भन्ने गरिन्छ होइन, दुईको उचाइ कति रहेको छ भन्छ, त्यो रहेको छ 8611 रहेको छ होइन, 8611 भन्न मिल्छ। दोस्रो चाहिँ यसलाई चाहिँ 8611 भनेर। त्यस्तै रहेको छ अर्को सार्क राष्ट्रको सबभन्दा ठुलो ताल चिल्का कुन देशमा पर्छ भन्दा सबभन्दा ठुलो ताल पनि रहेको छ चिल्का ताल, सार्क राष्ट्रहरूमध्ये हो यो चिल्का ताल चाहिँ भारतमा रहेको छ। त्यस्तो पनि बाँकी यसरी माथि पढ्दै जानुहुन्छ। तर रहेको छ अर्को तपाईँलाई एसियाको सबभन्दा ठुलो राष्ट्र चीन हो भने सानो राष्ट्र कुन हो भनेको छ। एसियाको चाहिँ ठुलो राष्ट्र चीन र सानो राष्ट्र रहेको छ तपाईँलाई सबभन्दा सानो राष्ट्र मालदिप्स रहेको छ। त्यस्तै सार्क प्रतीक लोगो कसले बनाएका थिए? सार्कको लोगो बनाउने व्यक्ति को हुन् त भन्दाखेरि शैलेन्द्र महर्जनले बनाएको उन चाहिँ नेपालकै रहेका छन्। शैलेन्द्र महर्जनले बनाउनु भएको छ, नेपालकै व्यक्ति रहेका छन्। त्यस्तै यो प्रश्न तपाईँले आफूले पढ्दै जानुहुन्छ। साप्टा SAPT साप्टा कुनसँग सम्बन्धित छ भन्छ। साप्टा चाहिँ केसँग सम्बन्धित छ त भन्दाखेरि यो साप्टा चाहिँ सार्क सङ्गठनसँग सम्बन्धित रहेको छ। तेस्रो डान कुन देशबाट प्रकाशित हुने पत्रिका हो भनेको छ। डान भन्ने पत्रिका चाहिँ कहाँबाट हुन्छ त प्रकाशित भन्दाखेरि चाहिँ पाकिस्तानबाट प्रकाशित हुने गर्दछ। त्यस्तै रहेको छ सार्क प्रलय केन्द्र कुन देशमा रहेको छ भन्दा सार्क प्रलय केन्द्र भन्ने चाहिँ रहेको छ तपाईँको सार्क प्रलय केन्द्र कहाँ पर्छ यो तपाईँले आफैले चाहिँ यसलाई एकछिन कमेन्टमा राख्नु होला। यसलाई चाहिँ मैले भनिनँ एकताल, कमेन्टमा राख्नु तपाईँले। त्यस्तै रहेको छ भुटानको राष्ट्रिय सभालाई के भनिन्छ? भुटानको राष्ट्रिय सभालाई के भनिन्छ त भन्दा तपाईँले सोङदु भन्ने गरिन्छ होइन, सोङदु भन्ने गरिन्छ भुटानको राष्ट्रिय सभालाई। त्यस्तै रहेको छ बङ्गलादेशको, यो तपाईँलाई अर्को छ बङ्गलादेशको प्रामाणिक समय ग्रिनिचको समयभन्दा कति चलाक छ भन्छ होइन, ग्रिनिचको भन्दा कति चलाक छ बङ्गलादेशको त भन्दाखेरि 6 घन्टाले चलाक रहेको छ। त्यस्तै रहेको छ पाकिस्तानको स्थापना कहिले भएको भन्ने गर्छ होइन। पाकिस्तान चाहिँ भारतबाट टुटेर गयो भने यसको स्थापना कहिले भयो त भन्दा पाकिस्तानको चाहिँ रहेको छ सन् 1946मा पाकिस्तानको स्थापना भएको छ। भारतको राष्ट्रिय फुल कुन हो भन्छ। भारतको राष्ट्रिय फुल रहेको छ कमलको फुल भन्ने रहेको छ भारतको राष्ट्रिय फुल तपाईँको कमलको फुल हो। त्यस्तै श्रीलङ्कामा बोलिने दुई भाषा के के हुनुहुन्छ? श्रीलङ्कामा बोलिने दुईटा भाषा रहेका छन्, सिङ्गाली र तमिल भन्ने भाषा चाहिँ श्रीलङ्कामा बोल्ने गरिन्छन्। त्यस्तै SAARC SAARC बडापत्र कति धारा रहेका छन्? सार्क बडापत्रमा कतिवटा धारा रहेका छन् भन्नेमा तपाईँले यो परिमार्जन हुँदै जान्छ, खासै टिकाउ चाहिँ हुँदैन, तैपनि 10वटा धारा छन् हालसम्मको लागि। त्यस्तै रहेको छ बङ्गलादेशको सरकारी विमान सेवालाई के भनिन्छ भन्ने छैन। बङ्गलादेशको सरकारी विमान सेवालाई के भनिन्छ भन्दा यसलाई चाहिँ बङ्गलादेशमा विमान नै भन्ने गरिन्छ। त्यस्तै रहेको छ श्रीलङ्काको सरकारी विमान सेवालाई के भनिन्छ भन्दाखेरि श्रीलङ्कामा पनि आयरलङ्का भनिन्छ यसलाई, श्रीलङ्कालाई चाहिँ आयरलङ्का भन्ने गरिएको छ। त्यस्तै रहेको छ मालदिप्सको सरकारी विमान सेवालाई के भनिन्छ त भन्दाखेरि मालदिप्स इन्टरनेसनल एयरवेज भनिन्छ होइन, मालदिप्स इन्टरनेसनल एयरवेज भनिन्छ सरकारी सेवालाई। त्यस्तै भुटानको सरकारी विमान सेवालाई के भनिन्छ त भन्दा भुटानको तपाईँको सरकारी विमान सेवालाई के भनिएको छ त भन्दा डुर्क आयरवे भनिन्छ। भुटानमा चाहिँ डुर्क आयरवे भन्ने गरिएको छ। त्यस्तै रहेको छ भारतको सरकारी विमान सेवालाई के भनिन्छ भन्दा भारतको सरकारी विमान सेवालाई एयर इन्डिया भन्ने गरेको छ। बाँकी प्रश्न तपाईँले यसरी चाहिँ रोकेर भिडियो पढ्न सक्नुहुनेछ। मैले इम्पोर्टेन्ट कुराहरूको मात्र जानकारी दिएको छु। सार्क सचिवालय कहाँ छ भन्छ। सार्क सचिवालय कहाँ छ भन्दा सार्क सचिवालय चाहिँ हाम्रो देश नेपालमा रहेको छ, काठमाडौँमा। त्यस्तै अर्को रहेको छ सार्क सचिवालयमा कतिजना निर्देशक रहन्छन् भन्दा सार्क सचिवालयमा निर्देशक 7 जना निर्देशकहरू रहन्छन्। त्यस्तै रहेको छ सार्क सर्वदृश्य आदान प्रदान कार्यक्रम प्रसारण गर्न कुन सम्मेलनले स्वीकृत जनाएको थियो भन्दा सम्मेलन चाहिँ यो सर्वदृश्य आदान प्रदान भनेर चाहिँ दोस्रोले जनाएको थियो। त्यसै तपाईँले बाँकी प्रश्नहरू यसरी पढ्नुहुन्छ। मैले त्यति तपाईँलाई टाइम वेस्ट गर्नको लागि भनिनँ। केही पुराना विषयवस्तुहरू छन् जुन अहिलेको लागि त्यति महत्त्वपूर्ण मानिँदैनन्। तपाईँलाई त्यस्तै अर्को रहेको छ सार्क प्रलेख केन्द्रको कार्यालय कहाँ रहेको छ भन्छ। फेरि सार्क प्रलेख केन्द्रको कार्यालय यो मैले अगाडि तपाईँलाई भनिसकेको थिएँ तपाईँलाई कहाँ पर्छ भनेर। अहिले चाहिँ एकछिन भनिदिउँ, फेरि पनि प्रश्न दोहोऱ्याएको छ। यसको चाहिँ भारतमा रहेको छ। सार्क प्रलेख केन्द्र चाहिँ भारतमा रहेको छ। त्यसो सार्क लागु औषध तथा मनोदीपक पदार्थ सम्बन्धी महासन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? यो लागु औषध तथा मनोदीप सम्बन्धी हस्ताक्षर गर्ने नेपालको तर्फबाट को थिए त भन्दा डाक्टर देवेन्द्र राज पाण्डे भन्ने थिए सार्क लागु औषध सम्बन्धी हस्ताक्षर गर्नेवाला। त्यस्तै रहेको छ सार्क लागु औषध तथा मनोदीपक पदार्थहरू सम्बन्धी महासन्धिमा कति धारा रहेका छन्? यसमा धारा रहेका छन् तपाईँ 18वटा धारा रहेका छन्। यी पनि चेन्ज हुने गर्छन्, यो तपाईँलाई दिएको चाहिँ रहँदैन हो। त्यस्तै रहेका छन्। अनि तपाईँलाई त्यसै साप्टमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? साप्टमा कसले हस्ताक्षर गरेका थिए त भन्दाखेरि त्यति बेलाका अर्थमन्त्री महेश आचार्य भन्ने व्यक्तिले गरेका छन्। साप्टमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति। त्यसरी रहेछ एक नेगुल्ट्रम बराबर कति भारू हुन्छ भन्छ। नेगुल्ट्रम भारू हुनलाई एक नेगुल्ट्रममा एक नेगुल्ट्रम बराबर भारू पनि एउटै हुन्छ भनेको छ। एक नेगुल्ट्रम बराबर भारू पनि एउटै हुने गर्छ। त्यसै राजा जिम्मेले राज्यभार सम्हाल्दा उनको उमेर कति थियो? सबभन्दा कम उमेरमा सम्हाल्ने थिए राजा जिम्मेले राज्यभार सम्हाल्दा उनी चाहिँ कति थिए? 16 वर्षको मात्र थिए। त्यस्तै रहेको छ तपाईँलाई पाकिस्तानमा सैनिक शासन कहिलेदेखि सुरु भयो भन्छ। पाकिस्तानमा सैनिक शासन चाहिँ अक्टोबर 1958 रहेको छ पाकिस्तानमा सैनिक शासन लागू भएको। त्यस्तै भारतको कार्यकारी प्रमुख को हुन्छ भन्दा भारतको कार्यकारी प्रमुख चाहिँ राष्ट्रपति हुने गर्छ त्यहाँ। त्यस्तै पाकिस्तानको स्थापना कहिले भयो भन्छ। पाकिस्तानको स्थापना यो इन्डियाबाट चाहिँ छुट्या भएको कारणले होला सन् 1947मा भएको पाकिस्तानको स्थापना। त्यस्तै रहेको छ पाकिस्तानको सीमा जोडिएका राष्ट्रहरू कुन कुन हुन् भन्छ। पाकिस्तानसँग चाहिँ सीमा जोडिएका राष्ट्रहरू इरान छ, अफगानिस्तान, चीन र भारत रहेका छन्। हाम्रो छिमेकी देश चीन र भारतले पनि छोएका छन् पाकिस्तानलाई। त्यस्तै इरान र अफगानिस्तान छोएर चारवटा जिल्ला के अरे चारवटा देशहरूले छोएका छन्। त्यस्तै रहेछ भारतको राष्ट्रिय चरा कुन हुन्छ? भारतको राष्ट्रिय चरा रहेको छ मयूर भन्ने चरा रहेको छ र भारतको राष्ट्रिय चरा। त्यस्तै छ भारतको गोवा राज्यलाई पोर्चुगलले कहिले उपनिवेश बनायो भन्दा गोवा राज्यलाई चाहिँ उपनिवेश गराएर छ पोर्चुगलले। त्यसो बेला सन् 1510मा धेरै पहिले रहेछ पोर्चुगलले उपनिवेश बनाएको। त्यस्तै सार्कको लोगोमा कतिवटा परिवार रहेका छन् भन्दा सार्कको लोगोमा चाहिँ 7वटा परिवार रहेका छन्। बाँकी तपाईँले भिडियोलाई पुस गरेर हेर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। त्यस्तै रहेका छन् सार्कको कुन सम्मेलनले नेपालमा सार्क क्षयरोग केन्द्र स्थापना गर्ने निर्णय गरेको भन्दा सार्क क्षयरोग केन्द्र भनेर नेपालमा निर्णय गरेको चाहिँ पाँचौँ शिखर सम्मेलनले क्षयरोग केन्द्रको निर्माण गर्ने निर्णय गरेको छ। त्यस्तै रहेको छ भारतको क्षेत्रफल कति रहेको छ? भारतको क्षेत्रफल 46,620 वर्ग किलोमिटर रहेको छ। 46620 वर्ग किलोमिटर रहेको छ भारतको क्षेत्रफल। त्यस्तै बङ्गलादेशको क्षेत्रफल रहेको छ, 1,43,000। भारत ए भुटानको, सरी, योभन्दा अगाडि चाहिँ भुटानको मैले भारतलाई भन्ने 466220 यो चाहिँ माथि भुटानको क्षेत्रफल हो। भारत चाहिँ ठुलो छ अत्याधिक। भारतको यो के अरे बङ्गलादेशको रहेको छ 1,43,998 वर्ग किलोमिटर बङ्गलादेशको रहेको छ, मा चाहिँ भुटानको सरी। त्यस्तै रहेको छ।
अथवा तपाईँले बङ्गलादेशलाई 143998 भनेर याद गर्नुहोला र भुटानलाई तपाईँले 46620 भनेर अनि वर्ग किलोमिटर भन्नुहोला पछाडि। त्यस्तै छ सार्क क्षेत्रबाट कहिलेसम्म पूर्ण रूपमा बालश्रम निर्मूल पार्ने घोषणा गरिएको थियो भने त सार्क क्षेत्रबाट चाहिँ बालश्रम निर्मूलै पार्ने भनेर सन् 2010 सम्म भनेको थियो। अहिले हामी 10 भन्दा पछाडि आइसकेका छौँ। त्यस्तै रहेको छ सार्कको कार्यकारी तथा नीति निर्देशन गर्ने अङ्ग कुन हो त भन्दाखेरि नीति निर्देशन गर्ने अङ्ग त्यहाँको चाहिँ मन्त्री परिषद रहेको छ सार्कको। त्यस्तै रहेको छ सार्कको सहयोग क्षेत्रको प्राथमिकता निर्धारण कुन अङ्गले गर्छ त भन्दा यो स्थायी समितिले गर्छ हैन। सार्कको सहयोग क्षेत्रको प्राथमिकता चाहिँ निर्धारण गर्ने स्थायी समितिले गर्छ। त्यस्तै सार्कको नीति तर्जमा गर्ने काम कुन अङ्गले गर्छ? नीति तर्जमा गर्ने काम चाहिँ फेरि त्यही मन्त्री परिषदले गर्ने गर्छ। त्यस्तै सार्क फाइनान्स नेटवर्कको पहिलो उद्घाटन कहाँ सम्पन्न भएको थियो भन्दा सार्क फाइनान्सको नेटवर्कको पहिलो उद्घाटन चाहिँ रहेको छ वासिङटन भन्ने रहेको छ, यो अमेरिकामा रहेको छ। त्यस्तै रहेछ सार्कको महासचिवको नियुक्ति कसरी हुन्छ त भन्दाखेरि सार्कको महासचिव नियुक्ति चाहिँ देशको वर्णानुक्रम अनुसार हुने गरेको छ। त्यस्तै भारतको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ भन्छ भारतको क्षेत्रफल रहेको छ 32,87,590 वर्ग किलोमिटर रहेको छ अथवा 32,87,59,0 वर्ग किलोमिटर रहेको छ। त्यसै सार्क महासचिवको कार्य अवधि 2 वर्षबाट 3 वर्ष गर्ने निर्णय कुन शिखर सम्मेलनले गरेको? 2 वर्षबाट 3 वर्षमा पुर्याउने निर्णय चाहिँ 10औं शिखर सम्मेलनले बनाएको छ। त्यस्तै रहेछ भारतको माथिल्लो सदन राज्यसभामा कति सदस्य रहने व्यवस्था छ भन्दा यसमा चाहिँ 250 रहन्छन्। त्यस्तै भारतको आर्थिक वर्ष कुन महिनाबाट सुरु हुन्छ? भारतको आर्थिक वर्ष चाहिँ अप्रिल महिनाबाट सुरु हुन्छ, अप्रिल 1 देखि नै सुरु गर्छ उनीहरूले सुरुबाटै। त्यस्तै पाकिस्तानको आर्थिक वर्ष कुन महिनाबाट सुरु हुन्छ? पाकिस्तानमा चाहिँ जुलाई 1 बाट सुरु गर्छ। बङ्गलादेशको शासन पद्धतिलाई के भनिन्छ भन्दा इस्लामिक गणतन्त्र भन्ने गरिन्छ। त्यस्तै श्रीलङ्काको शासन पद्धतिलाई के भनिन्छ भन्दा श्रीलङ्काको शासन पद्धतिलाई फेरि गणतन्त्र मात्रै भनिन्छ। त्यस्तै मालदिप्सको शासन पद्धतिलाई के भनिन्छ? त्यहाँ पनि गणतन्त्र नै भन्ने गरिन्छ। त्यस्तै रहेका छन्। देखाएका शब्दहरूको पुरा अर्थ लेखाउनुहोस् भनिएको छ। यसमा छ आइजिजीको प्रारूप रहेको छ, इन्टर गभर्मेन्ट ग्रुप भन्ने रहेको छ आइजिजीको। त्यसपछि त्यस्तै रहेको छ एसएजिक्यू भन्ने रहेको छ। एसएजिक्यूको छ साउथ एसियन ग्रोथ क्वाड्राएङ्गल भन्ने रहेको छ, क्वाड्राएङ्गल भन्ने रहेको छ, quadrangle South Asia growth quadrangle भन्ने रहेको छ। त्यस्तै एसटिओएमडीको प्रारूप, एसटिओएमडीकै प्रारूप रहेको छ तपाईँलाई। यसबाट पुरै सार्क भनिएको छ, SAARC terrorist offence monitoring desk भन्ने रहेको छ। सार्क, यसबाट पुरै SAARC terrorist offence monitoring desk भन्ने रहेको छ। त्यस्तै अर्को छ एसआरएफ भन्ने रहेको छ। एसआरएफको पुरा रहेको छ। यसबाट फेरि सार्क रेजनल फाउन्ड भन्ने रहेको छ। त्यस्तै अर्को रहेछ एसएआइसी भन्ने रहेको छ। एसएआइसीबाट फेरि भनेको छ सार्क एग्रिकल्चर इन्फर्मेसन सेन्टर भन्ने रहेको छ। त्यस्तै छ अर्को एसएआरसी नै भने के त भन्दा सार्क नै भने त के हो त भन्दाखेरि South Asian Association for Regional Cooperation भन्ने रहेको छ। त्यस्तै एलआइटिई भन्ने रहेछ। एलआइटीको अर्थ के हो त भन्दाखेरि Liberal Tiger of Tamil Eelam भन्ने रहेको छ। Liberal Tiger of Tamil Eelam भन्ने रहेको छ। त्यस्तै भारतको उच्च ओहदामा रहेका व्यक्तिको सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीलाई के भनिन्छ भन्नाले त्यस्तालाई चाहिँ ब्ल्याक क्याट भन्ने गरिन्छ भारतमा। त्यस्तै रहेको छ सार्क डकुमेन्टेसन सेन्टर कुन देशमा रहेको छ? सार्क डकुमेन्टेसन सेन्टर रहेको छ नयाँ दिल्ली भारतमा रहेको छ। त्यस्तै सार्क कृषि सूचना केन्द्र कुन देशमा छ भन्दा सूचना केन्द्र चाहिँ कृषि सूचना केन्द्र चाहिँ रहेको छ ढाकामा रहेको छ। त्यस्तै आतङ्कवादलाई दमन गर्ने सार्क क्षेत्रीय महासन्धि कुन शिखर सम्मेलनले भयो भने यो आतङ्कवादलाई दमन गर्ने भने चाहिँ तेस्रो सार्क शिखर सम्मेलनले बनाएको हो। त्यस्तै सार्क महासचिवको पदावधि कति हुन्छ भन्दा सार्क महासचिव पदावधि रहने गर्छ 3 वर्षको लागि मात्रै। सबभन्दा पछि उपयुक्त संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र कुन हो भन्दा यो बङ्गलादेश रहेको छ। त्योभन्दा पछि अरू पनि आउन सक्छन्, यस्तो छ। त्यस्तै दक्षिण एसियाली गरिबी उन्मूलन आयोग गठन गर्ने निर्णय कुन शिखर सम्मेलनले भएको थियो त भन्दाखेरि यो रहेको छ दक्षिण एसियाली गरिबी उन्मूलन आयोग गठन गर्ने निर्णय चाहिँ छैटौँले गरेको हो। त्यस्तै रहेछ ड्युक ग्याल्पो अथवा ड्रुक ग्याल्पो भनेको छ। ड्र्याग ग्याल्पो भनेको के हो भन्दा, ड्र्याग ग्याल्पो भनेको के हो भन्दा भुटानको राजालाई चाहिँ ड्र्याग ग्याल्पो भनिन्छ। भुटानको संसदका कति सदस्य सङ्ख्या हुन्छन् र भुटानमा रहेका छन् संसद सङ्ख्या चाहिँ 151वटा रहने गर्छन्। त्यस्तै शान्तिको देश भनेर कसलाई चिनिन्छ? शान्तिको देश भनेर नेपाललाई चिनिन्छ। चाहिँ नेपालमा द्वन्द्व यत्रो चलिरहेको छ। त्यसरी भारतको कुन ठाउँलाई सात टापुको नगर भनिन्छ भन्दा यो मुम्बईलाई भन्ने गरिन्छ। त्यसरी चाहिँ सार्क शिखर सम्मेलनमा भाग लिने पहिलो महिला को हुन् भन्दा बेनजिर भुट्टो रहेकी छन्। सबभन्दा पहिलो सार्क सम्मेलनमा भाग लिने महिला रहेकी छन्। त्यसै जेबिपी भनेको जनता विमुक्ति पेरामुना, जनता विमुक्ति पेरामुना जेबिपी सङ्गठन कुन मुलुकसँग सम्बन्धित छ त भन्दा यो रहेको छ श्रीलङ्कासँग सम्बन्धित छ। त्यस्तै भारतीय प्रायद्वीपमा पर्ने तीनवटा मुलुकहरू कुन कुन हुन् भन्दा भारतीय प्रायद्वीपमा पर्ने तीनवटा मुलुकहरू भारतसहित एउटा बङ्गलादेश र मालदिप्स रहेका छन्। भारतसहित हो यो। त्यस्तै रहेको छ। सार्क राष्ट्रहरूमा कुन कुन मुलुकको त्रिखण्डी सिमाना भारतले छोएको छ भन्दा भारत त्रिखण्डी सिमाना छोने एउटा नेपालको पूर्व पश्चिम र दक्षिण छोएको छ भन्दा एउटा बङ्गलादेशलाई पनि त्रिखण्डी सिमाना छोएको छ। त्यस्तै नेपाली भाषालाई कतिवटा सार्क राष्ट्रले राष्ट्रिय भाषाका रूपमा मान्यता दिएका छन् त भन्दा नेपाली भाषालाई चाहिँ दुईवटा देशले मात्र, एउटा नेपाल एउटा भारत मात्र रहेको छ। त्यस्तै भारतले मे 11मा परमाणु बमको सफल परीक्षण र मे 11मै छ अर्को तपाईँको हंस 3 को सफल उडान गरेको दिनलाई दिन प्रतिवर्ष कुन दिवसको रूपमा मनाएको छ भन्दा यो राष्ट्रिय औद्योगिक वर्ष भनेर चाहिँ मनाएको छ। त्यस्तै रहेको छ सार्क जनसङ्ख्याले विश्वको कति प्रतिशत जनसङ्ख्या ओगट्छ भन्दा सार्कको जनसङ्ख्याले चाहिँ 20% मात्रै ओगट्छ विश्वको। त्यस्तै सार्कका कतिवटा राष्ट्र इस्लामिक धर्म मान्छ भन्दा 3वटा राष्ट्रले मात्रै इस्लामिक धर्म मान्ने गर्छन्। त्यसै छ दक्षिण एसियाली विकास कोषको सचिवालय कहाँ रहेको छ भन्दा विकास कोषको सचिवालय चाहिँ नेपालमै रहेको छ। त्यस्तै मालदिप्सको क्षेत्रफल कति वर्ग किलोमिटर छ भन्दा मालदिप्सको क्षेत्रफल जम्मा 300 वर्ग किलोमिटर मात्रै रहेको छ। त्यसरी छ मालदिप्समा कति प्रतिशत खेतीयोग्य जमिन छ? मालदिप्समा जम्मा 10% मात्रै खेतीयोग्य जमिन छ हैन। त्यस्तै बाँकी चट्टानहरू होला अन्य के होला। त्यस्तै सार्कको सिद्धान्तहरू बारेमा सार्क बडापत्रको कुन धारामा व्यवस्था गरिएको छ त भन्दा सार्क सिद्धान्तको बारेमा चाहिँ व्यवस्था गरिएको छ, धारा 2 मा नै व्यवस्था गरिएको छ। त्यस्तै सार्क सचिवालयको औपचारिक भाषा कुन हो भन्दाखेरि सार्क औपचारिक भाषा त्यहाँ अङ्ग्रेजी बोल्ने गरिएको छ। त्यस्तै मालदिप्समा कतिवटा टापु रहेका छन् भन्दा मालदिप्समा चाहिँ 2000 भन्दा बढी टापुहरू मालदिप्समा रहेका छन्। त्यही भएर खेतीयोग्य जमिन चाहिँ कम भएको होला, टापुहरू छन् त्यही बढी भिडपाखाहरू। त्यस्तै सार्क भिसा छुट योजनामा कुन अथवा कति भन्नुपर्ने, कुन भनेको छ, कुन वर्गका मानिसलाई सार्क देशहरूमा भ्रमण गर्दा भिसा लाग्दैन? सार्क देशमा भिसा नलाग्ने देशहरू 21 वर्गका मानिसलाई चाहिँ भिसा लाग्दैन भनेको छ। त्यस्तै रहेको छ। साप्टाको अनुमोदन गर्न प्रथम देश कुन हो भन्दा साप्टाको अनुमोदन गर्ने प्रथम देश चाहिँ नेपाल रहेको छ। त्यस्तै रहेको छ रावलपिण्डी सङ्कल्प केसँग सम्बन्धित छ? रावलपिण्डी सङ्कल्प केसँग सम्बन्ध छ भन्दा यो रावलपिण्डी भन्ने बाल मजदुरी उन्मूलनसँग सम्बन्ध रहेको छ। त्यस्तै सार्कका क्षेत्रीय केन्द्रहरूमध्ये सबभन्दा पहिलो केन्द्र कुन हो त भन्दाखेरि यो रहेको छ सार्क कृषि सूचना केन्द्र चाहिँ सार्कको सबभन्दा पहिलो केन्द्र हो। त्यस्तै सार्क कृषि सूचना केन्द्रले आफ्नो प्रतिवेदन कहाँ पेश गर्नुपर्छ त भन्दा यो त्यही सार्ककै कृषि समितिसँग नै पेश गर्नुपर्ने हुन्छ। त्यस्तै रहेछ श्रीलङ्कामा सबभन्दा बढी मानिसको मान्य धर्म कुन हो भन्दा श्रीलङ्कामा चाहिँ बौद्ध धर्म बढीले मान्ने गर्छन्। त्यस्तै श्रीलङ्काको सबभन्दा अग्लो स्थानलाई के भनिन्छ भन्दा अग्लो स्थान चाहिँ पिदुर ताला गला भनेर छ। पिदुर ताला गला भनेको श्रीलङ्काको सबभन्दा अग्लो स्थानलाई भन्ने गरिन्छ। त्यस्तै श्रीलङ्काको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ त भन्दा यो 65,610 वर्ग किलोमिटर मात्र रहेको छ, यो पनि नेपालभन्दा सानो छ। त्यस्तै भुटानको उत्तरमा कुन देशको सिमाना पर्छ भन्दा भुटानको उत्तरमा चाहिँ चीन पर्दछ।
त्यस्तै भारतको सबैभन्दा सानो प्रान्त कुन हो भन्दा भारतको सबभन्दा सानो प्रान्त चाहिँ गोवा राज्य रहेको छ। त्यस्तै चट्टानको देश भनेर कुन देशलाई चिनिन्छ भन्दा चट्टानको देश भनेर फेरि भुटानलाई चिन्ने गरिन्छ। सार्क राष्ट्रभित्र मात्रै हो। एउटै पनि नदी नभएको सार्क राष्ट्र कुन हो भन्दा यो मालदिप्स रहेको छ। नदी नै नभएको सार्क मालदिप्स रहेको छ। त्यही भएर त्यहाँ मालदिप्ससम्म भनिएको छ कि सबभन्दा उत्पादन चाहिँ कम हुन्छ। त्यस्तै रहेको छ साप्टा अन्तर्गत भन्सार छुट दिने तलका मध्ये कुन किसिमको व्यवस्था हो भन्दा साप्टा अन्तर्गत भन्सार छुट दिने तल कुन व्यवस्था किसिमको व्यवस्था हो त भन्दा यो चाहिँ यो छ production ward production product production by products भन्ने हो। त्यस्तै प्रोडक्ट भन्ने हो। त्यसै across by tariff reduction, across by tariff reduction भन्ने पनि हो। Direct trade measures भन्ने हो भने यो पनि माथिका सबै हुन्। त्यस्तै रहेको छ सार्क राष्ट्रमध्ये सबभन्दा बढी साक्षरता र प्रति व्यक्ति आय बढी भएको राष्ट्र कुन हो भन्दा यति बेलासम्मलाई चाहिँ मालदिप्स रहने गरेको छ। त्यस्तै रहेको छ भारतको ढोका भनेर कुन ठाउँलाई चिनिन्छ? भारतको ढोका भनेर चाहिँ मुम्बईलाई भन्ने गरिन्छ। त्यस्तै छ स्विजरल्यान्ड अफ इन्डिया भनेर कसलाई चिनिन्छ? स्विजरल्यान्ड भनेर चाहिँ इन्डियाको स्विजरल्यान्ड भनेर काश्मीर हो, काश्मीर क्षेत्र हो। त्यस्तै नेपालको हवाई जहाजको कोड नम्बर कति हो भन्दाखेरि नेपालको हवाई जहाजको कोड नम्बर 9N लेखिएको हुन्छ हवाई जहाजहरूमा। त्यस्तै भारतको हवाई जहाजको कोड नम्बर छ VT लेखिएको हुन्छ। भारतको हवाई जहाजको अगाडिपट्टि चाहिँ VT लेखेको हुन्छ। त्यस्तै पाकिस्तानको हवाई जहाजको कोड नम्बर छ AP लेखेको छ पाकिस्तानमा, VT Bharat भन्नुहोस् होइन, AP P means पाकिस्तानै भन्नुहोस्। त्यस्तै श्रीलङ्काको हवाईजहाजलाई के भनिन्छ? UR लेखेको छ होइन, UR छ श्रीलङ्कामा। त्यस्तै मालदिप्सको हवाई कोड नम्बर कति हो भन्छ? मालदिप्सको हवाई कोड नम्बर चाहिँ 8Q भन्ने रहेको छ, 8Q भन्ने छ मालदिप्सको। त्यस्तै बङ्गलादेशको हवाईजहाजको कोड नम्बर कति हो त भन्दा बङ्गलादेशको रहेको छ S2 भन्ने रहेको छ। त्यस्तै भारतको सबभन्दा होचो भूभाग कुन हो भन्दा भारतको सबभन्दा होचो भूभाग चाहिँ हिन्द महासागर हो, 0 किलोमिटर रहेको छ हिन्द महासागर। त कति रहेको छ भन्दा पूर्वको मोती भनेर कुन सार्क राष्ट्रलाई भन्छ? पूर्वको मोती भनेर श्रीलङ्कालाई भन्ने गरिन्छ। यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भएको तपाईँलाई धन्यवाद। भिडियो लामो भए छोटो भए तपाईँलाई कस्ता खालको भिडियो बनाउनु छ त्यसको लागि सल्लाह सुझावको रूपमा बारम्बार भनिरहेको छु, कमेन्ट गर्न भने नभुल्नुहोला।